आज म यो गजुरमुखी धाममा आज यहाँनिर सेवा लाउने भनेर यो गजुरमुखी धामको निम्ति हामीले सेवा लाउने योजना लगाएको र म यो ठाउँको यही 9 नम्बर गजुरमुखी 9 नम्बर वार्ड नम्बर 9 को बाजाङ योङयाङ हुँ म। र बाजाङ योङयाङ र म अहिले तल गुरु आश्रम लारुमा गएर गुरु निज आश्रममा सेवा गर्दै सेवारत बसेको छु। र त्यस कारणले आज यहाँनिर गुरुको एउटा पहिलादेखि नै गुरुको यो गजुरमुखी धाममा सेवा लाउने भन्ने योजना भएको कारणले गर्दा मेरो एउटा भैभाकालहरू छ, सेवा लाउनु पर्ने भनेर गुरुले बारम्बार भनिरहनुहुन्थ्यो र त्यो अनुरूप यहाँनिर विश्व मानव कल्याणको निम्ति सेवा लाउँ भन्ने योजना गरेर गुरुको सल्लाह अनुरूप यहाँनिर चाहिँ समितिहरू, सङ्गठनहरू, समितिहरू यहाँनिर अवलोकन गरेर आएका छौँ र आएर यहाँनिर निरीक्षण गरिरहेको छौँ। निरीक्षण गर्दै अब यहाँनिर सेवाको निम्ति हामी चाहिँ सेवा लाउनुको निम्ति हामीले चाहिँ कार्यक्रमहरू योजनाहरू गरिरहेका छौँ र योजनाबद्ध हामी सेवा लाउने भनेर अब गुरु गुरुआमा समेत सारिक हुने योजना भएको कारणले गर्दाखेरि सम्पूर्ण यहाँ धर्मावलम्बी, धर्मको आस्थावान र सेवाको आस्थावान र विश्व मानव कल्याणको आस्थावान सम्पूर्णहरू यहाँनिर आएर सेवा गर्नु पाउनुहुनेछ र सम्पूर्णको सेवा हो र विश्व मानवको सेवाको लागि हामी सेवामा तल्लीन लागिरहेको छौँ र सम्पूर्णले तपाईँहरू आइदिनु होला, सेवा गरिदिनु होला। तपाईँहरूको सरसहयोग पनि हामीलाई चाहिएको छ र सरसहयोग गरेर सम्पूर्णले एउटा विश्व कल्याणको निम्ति सेवा लाउँ भन्ने यो आयोजना गरिराखेको छु र आयोजनामा सम्पूर्ण जुटेर सरसहयोग गरी सेवा गर्न तपाईँहरू पनि आइदिनु होला भन्ने म आह्वान गर्दै विश्व मानवहरूको निम्ति कल्याणको निम्ति आह्वान गर्दै म सेवाहरू भन्न चाहेँ र सम्पूर्ण आइदिनु होला बस्न।
यो गजुरमुखी धामको उत्पत्तिको बारेमा नि भनिदिनु न।
र त्यसो भन्दाखेरि यो गजुरमुखी धाम चाहिँ पहिला अब हामीलाई पनि थाहा भएन, यो अब 200-300 वर्ष अगाडि नै होला, त्यो हामीलाई थाहा भएन। त्यस बेला एउटा चाहिँ यहाँ चाहिँ एउटा अधिकारी भवनले यो बार बगैँचाहरू यो मन्दिरहरू स्थापना गरेको छ उहाँले अरे भनेर भन्छ। र यो गजुरमुखी धाम पहिला सुरुवात गजुरमुखी धामको उत्पत्ति चाहिँ अब यो मिति यो समय भन्ने हामीलाई थाहा छैन। र यो गजुरमुखी धाम चाहिँ एउटा यो गजुरमुखी पहिला अब सुब्बाहरूको समयमा चाहिँ यो यता फिजारा भन्ने ठाउँको एकजना बाजवीर योङयाङ चाहिँ अबक्क नबोल्ने, उसको बके नआउने व्यक्ति थियो अरे र त्यो अब आर्यको कुरो र थियो अरे। र त्यो व्यक्ति चाहिँ यसरी आएर यहाँ चाहिँ यो ब्रिज वन हुँदाखेरि अटप्पे वन ब्रिज हुँदाखेरि चाहिँ यो ठाउँमा यसको पूर्वपट्टि पाटो तल देउमाईमा चाहिँ एउटा पोखरी जस्तो थियो अरे। र त्यो देउमाईमा चाहिँ त्यो हराएर अब त्यो हरायो, यो वनमा हराइगयो, जङ्गलमा हराइगयो। अब त्यस बेला बाघ भालु भएको टाइममा समयमा चाहिँ हरायो, अब यो बाघ भालुले खाइहाल्यो होला भनेर भन्दाखेरि चाहिँ अब त्यहाँ बाख्रा गोठालाहरू गाई गोठालाहरू त्यहाँनिर जङ्गलमा वनमा गाई गोठालाहरू चराउँदै गाईबस्तु चराउँदै आउँदाखेरि चाहिँ त्यो बाजवीर सुब्बा भन्ने चाहिँ यहाँ माथि भिरबाट झरेर त्यो पोखरीमा चाहिँ झरेर चाहिँ पानी खाएर नङ्गेजार अवधूत मान्छे हो कि जनावर हो नचिनिने अवधूत भएर पानी खाएर चुकाएर गरेको त्यो गोठालाहरू दुई दफा तिन दफा देखेपछि र त्यहाँबाट त्यो सुब्बाहरू भएको ठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ यस्तो यस्तो छ त्यो वनमा अवधूत, अब लुगाफाटा बिनाको अवधूत एउटा जनावर जस्तो व्यक्ति झरेर पानी खाएर उँभो जान्छ पहाडतिर, म मानिस हो कि के हो के हो जनावर हो के हो के हो भनेर उहाँहरूले चाहिँ त्यसरी उनीहरू खुलदुल गर्दै खुलदुल गर्दै जाँदाखेरि सुब्बाहरूको कानमा परेर अनि सुब्बाहरू चाहिँ उहाँहरू चाहिँ फेरि के हो त अनि के देख्यो त यिनीहरूले, एउटा व्यक्ति मानिस पनि हराएको छ भनेर उनीहरू चाहिँ सुब्बाहरू चाहिँ आएर ढुक्ने काम गर्यो अरे। ढुक्ने काम गरेर ढुक्दै बस्दा बस्दा त यहाँ माथिबाट फेरि ओडारबाट सट्टै झरेर त्यो पहाडमा झुन्डिँदै त्यस बेला पहाड भिर पहाड जङ्गल अटप्पे वन जङ्गल थियो अरे। त्यो जङ्गलमा झुन्डिँदै झरेर तल खोलामा चाहिँ पानी खाएर फेरि उँभै पसिगयो, उँभैतिर पसिगयो। अनि त्यो पसिगयो चाहिँ यो के हो त, अनि यो के चाहिँ हो त, मानिस हो कि जनावर हो कि के हो यो भनेर त्यो सुब्बाहरूले चाहिँ फेरि ड्युटीहरू दफा पारेर ड्युटीहरू राखेर उनीहरूलाई आएर पक्र, अब के हो त्यो मानिस हो त्यो पक्रेर त्यसलाई पक्र भनेर भन्दाखेरि चाहिँ फेरि भोलि पनि झरेर त्यहाँनिर पानी खाएर उँभो लाग्यो। त्यहाँबाट त्यो मानिसहरूले चाहिँ पछ्याउँदै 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 झुन्डिँदै झुन्डिँदै आएर चाहिँ आउँदाखेरि चाहिँ त्यो पहाडको त्यो अहिले देवी थान बनाएको छ, देवी बनाएर त्यो देवीमा ओडार बनाएको छ। त्यो ओडारमा चाहिँ त्यहाँ चाहिँ बसेर भित्र त्यो ओडारमा चाहिँ पुरा देवी भक्तै बसेको रहेछ अरे। मलाई नछुओ नपक्राउ, मलाई नछुओ, मेरो छेउछाउ नहो भनेर त्यसरी बक्तै बसेको थियो र अनि त्यहाँबाट त के हो कस्तो हो के हो भन्दा चाहिँ म यसरी गजुरमुखी देवी हुँ, म गजुरमुखी हुँ र मलाई यसरी प्रत्येक सालको कार्तिक पूर्णिमाको दिन मलाई पुज्नुपर्छ, तिमीहरूले पुज्ने गर्नु, पुज्नु र मलाई मनन मान्ने गर्नु र तिमीहरूले यसरी मलाई मान्यौ भने, मलाई पुज्यौ भने बोली नआउनेलाई बोली दिन्छु, छोरा नआउनेलाई छोरा दिन्छु, छोरी नआउनेलाई छोरी दिन्छु भनेर यसरी उसले बकिरहेको थियो अरे। बकिरहेको थियो र अनि उसलाई सोद्धाखेरि चाहिँ ऊ अबक्कै नबोल्ने लाटा, बोल्दै नबोल्ने लाटा मान्छे चाहिँ त्यसरी बोलिराखेको, त्यसरी सुब्बाहरूले भेटेपछि हो त त्यसो भए यसरी मान्यता गर्दा हुन्छ त भनेर सुब्बाहरूले भनेर त्यहाँबाट उनीहरूले मान मान्यता गर्दै त्यसरी सेवा गर्दै आउँदाखेरि बोली माग्नेले बोली पनि पायो अरे, अनि छोरा माग्दाको छोरा पनि पायो अरे। त्यसरी हुँदै गर्दा अध्य विद्या माग्यो त्यो पनि पायो। त्यहाँबाट अनि विदेश जाने लाहुर जान्छु भनेर उनीहरूले त्यहाँ भाकल गरेर गयो, लाहुर पनि गयो। त्यहाँबाट तिनीहरूले आएर त्यो ओडारमा चाहिँ सुन पैसाहरू चढिराखेर जाने, उनीहरूको भाकल छिनाएर जानेहरू गरेका थिए। अनि बके नबोल्ने लाटाहरूले बके मागेर बोल्ने भएर आएर भाकल छिनाउने कामहरू गरेका थिए। त्यहाँबाट नभएर अब कतिपय यहाँनिर त्यो गजरमुखमा छोराछोरी नभएर गजरमुखको छोराछोरी मागेको छोराछोरी पनि अझै छँदैछन्, यहाँ बङ्गौरो छ, यो तबङतिर छ, त्यसरी जन्मेका छोराछोरी पनि छन्। र त्यसरी भएर चाहिँ एउटा गजरमुखीलाई सत्य मानेर, एउटा सत्य मानेर, एउटा सत्य देवी मानेर यसरी मनाउँदै आएको प्रचालना गर्दाखेरि त्यो गजरमुखी मेलाको सुरुवात भएको थियो अरे भनेर भन्छन्। र अब मलाई थाहा थिएन, त्यो धेरै अगाडिको कुरोहरू पऱ्यो कि अब अगाडिको कुरो। अनि त्यहाँबाट यो गजरमुखीमा त्यो एउटा ब्रह्मचारी बाहुन थियो अरे। त्यो ब्रह्मचारी बाहुन चाहिँ उँधो अब काशीतिर कतातिर डुल्दै डुल्दै आएर ब्रह्मचारी अवधूत भएर ऊ पनि ब्रह्मचारी भएर यो अब भनाइको भनाइअनुसार अब हामीले देखेको छैन, भनाइअनुसार चाहिँ त्यो अधिकारी बाहुन चाहिँ यो यता लम्प्याङ खोप भन्छ त्यता जङ्गलतिर पसेर बसेको रहेछ। अनि त्यो चाहिँ त्यो ओडारमा शङ्ख फुकेको चाहिँ त्यो घाँस काट्नेहरूले सुनेर को हो क्या हो त त्यो जङ्गलभित्र शङ्ख बज्छ भनेर खोज्दै जाँदाखेरि चाहिँ त्यो ओडारमा चाहिँ सेवा गर्दै बसिराखेको त्यो एउटा भएर ब्रह्मचारी भएर बसिराखेको थियो अरे। अनि उसलाई उसको दाजुभाइहरूले जाउँ घरमा भनेर लाँदा पनि ऊ नमानेर म त यता जान्छु, यता गजरमुखीतिर बस्छु, म त एउटा साधु हुँ भनेर यता आएर बसेर चाहिँ उहाँले चाहिँ यो गजरमुखी स्थापना गरेर गजरमुखीमा यो बार बिरुवा बगैँचाहरू अझै पनि यथार्थ छ। यो आँप कटारहरू, तितिरीहरू, यो आँप कटारहरू बगैँचाहरू बनाएर उसले यो मन्दिरहरू बनाएर मन्दिर बार बगैँचाहरू सबै बनाएर त्यो एउटा ब्रह्मचारी बाहुनले चाहिँ उसको एउटा इतिहास राखिआएको। तर अब त्यो हामीले भेट्यौँ न देख्यौँ न, उही भनेको कुरो सुनाइमा आएको त्यस्तो छ। र यो अहिले मन्दिर पनि जीर्ण भइसकेको छ, पुरानो थोत्रे भइसकेको छ मन्दिरहरू। र त्यसले गर्दाखेरि यो त्यस बेलैदेखि पहिलादेखि नै यो सुरत सत्यता भएको कारणले गर्दाखेरि अहिले पनि हामीले विभिन्न धर्मावलम्बीहरू, जुनसुकै धर्मावलम्बीहरू पनि विश्व मानवहरू आफ्नो इच्छाअनुसारको सेवा गर्नु आइरहन्छन् र सेवा गरिरहन्छ। त्यो वडामा सेवा गरिरहन्छन्, जहीँ पनि सेवा गरिरहेको छ, सेवा गरेर गएका छन्। अब अहिले पनि मागेको पुग्छ र त आउँछन् होला। र त्यसले गर्दाखेरि अब यो समयमा यो दिनमा अब यो अहिले 2082-83 सालको यो समय हुँदा पनि अब हाम्रो वर्तमान गुरु धर्मगुरु वर्तमान गुरुले पनि मेरो पनि एउटा भाकल छ, म पनि सेवा गर्नुपर्ने छ भनेर गुरुको सल्लाह भएको हुनाले र गुरुको सल्लाह सुझाव अनुसार अब हामी किराँत धर्मावलम्बीहरू पनि हामीहरू यहाँनिर सेवा गर्नु आइराखेको छौँ। सेवा गर्ने भनेर हामीले योजना गरेर अहिले समितिहरू या पत्रकार साथीहरू समितिहरूसँग हामीहरू यसो अवलोकन गरी आएको छौँ र यहाँ हेरिराखेको छौँ। र यो अब सम्पूर्णले सुनेर यो किराँतीहरू भनेर किराँतीहरूको मात्रै होइन, यो सम्पूर्णको सेवा हो र सम्पूर्णले सेवा गर्नु पाउनुपर्छ, सम्पूर्णको सेवा र सम्पूर्णले सेवा गर्नुपर्छ। सो इच्छा भएको, अब इच्छै नभएकोलाई हामीहरू तानेर ल्याएर गरौँ भन्दैनौँ र इच्छा भएकोहरूले सम्पूर्णले सेवा गर्नु पाउनुहुनेछ। र अब योजना हुँदैछ 23, अब यो 23 गतेदेखि 23 गतेदेखि होइन, 23 गतेदेखि 24, 25, 26, 27सम्म हामीले यहाँ सेवा लगाउनेछौँ। र गुरु गुरुआमाको पनि आगमन हुने बेला भएको छ र त्यसले हुने बेला छ र त्यसले गर्दाखेरि गुरु गुरुआमा पनि आउनुहुनेछ। गुरु गुरुआमाको हस्तबोलीबाट यहाँ सेवा लगाउने योजना गरेको छौँ र सम्पूर्ण मित्रजनहरूले यो सुनिदिनु होला, बुझिदिनु होला। तपाईँहरू पनि यहाँनिर सरिक भइदिनु होला। कसैलाई यहाँ रोकाछोका छैन। सम्पूर्णले एकचित्त लाएर एकमन लाएर हामीले सम्पूर्णले सेवा गरौँ। सम्पूर्णको ईश्वर भगवान् भनेको कसैको प्याउ हुँदैन, धर्म भनेको कसैको प्याउ हुँदैन। सम्पूर्णको सेवा जसले सत्य सोचेर सेवा गर्छ उसकै हो भनेर भन्छ र सत्य सेवा सत्य सोचेर सेवा गरौँ। सम्पूर्ण एक भएर सेवा गर्दै जाउँ। र म सम्पूर्ण हाम्रो विश्व मानव साथीभाइ इष्टमित्र सम्पूर्णलाई म यही भन्न चाहेँ, सेवाहरू।